साथीहरू नमस्कार। आजको कथा हाम्रो भर्खरैको राजनीतिक घटनामा आधारित छ। अन्तिमसम्म सुन्नुभयो भने अवश्य पनि यसको सार बुझ्नुहुनेछ। सार बुझिसकेपछि कतिजनाले लेखक र मलाई गाली गर्नुहुनेछ। सामाजिक सञ्जालमा भेटेको कथा तपाईहरू माझ राख्नै पर्ने जस्तो लाग्यो। अन्तिमसम्म सुनेर तपाईँको प्रतिक्रिया दिनुहोला। एकजना शैतान थियो। उसँग हतियार, लुटेको धन सबै थियो। लुटेको धनले उसले विश्व कब्जा गर्ने सपना देखेको थियो। त्यत्तिकैमा त्यही विश्वमा पर्ने एउटा ईश्वरीय शक्तिले पूर्ण भएको देशमा पनि उसले छिर्ने निदो गर्यो, जहाँका धेरै मान्छेमा चेतना मरिसकेको थियो। ईश्वरको देश भएर पनि मान्छेमा ईश्वरीय ज्ञान थिएन। कुलत र कुसंस्कारमा थिए र स्थिरता थिएन। जहाँ ऊ जस्तै शैतानी शक्तिहरू प्रधान थियो, ऊ त्यहाँ खुब हुर्कियो र बढ्यो। त्यसपछि उसले यसो सोच्यो, 100 जना शैतान खडा गर्नुभन्दा एकैजना बलियो शैतान खडा गर्दा मेरो उद्देश्य छिटो पुरा हुन्छ, किनकि 100 जनाभन्दा एउटा तह लगाउन सजिलो पनि हुन्छ। त्यसपछि उसले उसको एकजना पुजारी खडा गर्यो। तर अचम्म, पुजारीको पहिरन सेतो, पहेँलो वा रातो हुन्छ, तर उसको पहिरन कालो थियो। कालो पहिरन भनेकै ब्ल्याक म्याजिक थियो। तर धेरैले यसको अर्थ नै थाहा पाएनन् र उसलाई ईश्वर मान्न थाले। केहीले भने उसलाई चिने र सुरुदेखि उसको विरोध गरे। तर जहाँ चेतना छैन त्यहाँ विद्वानहरू चुप लाग्नुपर्छ भन्ने भनाइ चरितार्थ भयो। बिस्तारै उसलाई चिन्नेहरूमा पनि फेरि अर्को ईश्वरीय चेतना पनि आयो। फोहोरलाई फोहोरले, हिरालाई हिराले नै काट्छ रे। ओहो हो त, ठिक छ, त्यतिखेरसम्मलाई समर्थन गरौँ, किनकि सयौं शैतानलाई लखेड्न पनि एउटा बलियो शैतान त सत्ययुगका साँचीलाई पनि चाहिएकै थियो। र बिस्तारै ती विद्वानहरूले पनि मौन समर्थन वा कहिलेकाहीँ समर्थन गरिदिए। एक दिन उसको मालिकले भन्यो, हे बालक, तिमी अघि बढ, म छु, जलाइदेऊ देश दुनियाँ, त्यसपछि तिमीलाई मेरै ठाउँमा ल्याउनेछु। ऊ पनि तम्सियो र विश्व दुनियाँ जलाइदियो। आखिर उसले बाचा गरेकै थियो कि म जलाइदिन्छु। त्यस्तो सङ्केत उसले पहिले पनि प्रकट गरेकै थियो। त्यो आगोमा सयौं शैतानी पनि दन्किए, तर दुःखद रूपमा केही दैविक आत्माहरू पनि अर्को लोकमा विलय भए। तिनीहरूप्रति सधैँ सम्मान छ। देश दुनियाँ जल्यो। उसले खडा राखेको उसका शक्तिहरूले केही क्षण उसकै गुणगान गाइदिए र ढाकछोप पनि निकै गरे। तर एकाएक माहौल यस्तो बन्यो कि उसले चारैतिर डर र तनाव देख्यो। उसले सोच्यो, ओहो, म अघि बढेँ भने यस्तो यस्तो पो खतरा छ, बाफरे, म त शैतानी पुजारी भन्दा बन्दै दैवीय शक्तिले पो म माथि नजर बढाइसकेछ, अब म के गरौँ? त्यसपछि ऊ मौन बस्यो र आफ्ना मान्छेहरू अघि बढायो। तर ती मान्छेहरू समाजले जब खोजी गर्न थाल्यो र चिन्न थाल्यो, यो पनि त्यो पनि, ओहो अर्को पनि, सबैजना पो फेरि त्यही शैतान। बिस्तारै शैतानी शक्तिसँग उसको गोप्य सम्बन्ध, उठबस सबै रहस्य पनि बाहिरिन थाल्यो। अब यतिखेर उसका समर्थकहरू पनि झस्कन थाले। तर ती महान व्यक्तिहरू जसले पहिले बुझेका थिए, आज केवल तमासा हेरिराखेका छन्, किनकि उनीहरूलाई थाहा छ कालो र अन्धकारलाई जित्ने उज्यालो किरण र श्वेत युग निकट छ। हिरालाई हिराले काट्ने भने जस्तै एक युगका अन्धकारलाई हटाउन अन्धकार नै चाहियो। तर संसार सधैँ अन्धकार रहन सक्दैन, किनकि संसार उज्यालोतर्फ दौडिन्छ। यो समाजलाई कालो मान्छे, अँध्यारो संसार, छाडापन र नास्तिक मान्छे वा शैतानी पुजारी चाहिएको होइन। यो कथामा उल्लेखित समाज जुन देवभूमि हो, यो देवभूमिमा शुम्भ निशुम्भ चण्ड मुण्ड त भागिसके, अब उड्न नै सक्दैनन्। तर यही भूमिमा अब त्यो शैतानी पनि अड्न सक्दैनन्। ऊ जहाँ छ जहाँ छ त्यही भूमिबाट लखिन्ने गरी शक्ति जागिसकेको छ। उसको प्रयोजन पनि सकिएको छ। मुख्य कुरा त त्यो शैतानलाई नै अब यो कालो शक्तिको पुजारी आवश्यक छैन। सामान्य अदैविक कार्य हुँदा त शङ्कराचार्य जन्म हुने भूमिमा यस डार्क इनर्जी नै छिरिसकेपछि उसले गरिब दुखी र दैवीय शक्तिमाथि नै अत्याचार गरिसकेपछि पनि दैवीय शक्ति चुप लाग्छ र? तर यो इनर्जीलाई सुरुमै चिन्ने र त्यसबारे सचेत बनाउनेहरूमध्ये म एक पात्र यही कथाको लेखक पनि थियो। यो कथाको लेखकले पनि सुरुमा सत्य बोल्दा धेरै गाली भोग्यो, अपमान र धम्की भोग्यो, तर आजको दिन आइपुग्दा उसका हरेक शब्द शब्द सत्य बन्यो। कहिले फरक नै खाएन र अझै पनि सत्य नै बन्नेछ। श्वेतयुग उज्यालो संसार निकट छ, तर अँध्यारो डार्क इनर्जी नाश हुने बेलाको अन्तिम हाहाकार कोलाहल पनि बाँकी नै छ।
त्यो पनि यो कथाको देश मात्र हो र विश्वभर। ऊर्जालाई छोइसकेपछि, जिस्काइसकेपछि र योसँग खेलिसकेपछि विश्वभरको दुनियाँ सखा पार्ने सपना देखेको त अब हेर्दै जा, ईश्वरको शक्ति पनि अनुभव गर विश्वभर। यो उच्च चेतना भएकोले देखिसकेको छ, मध्यम चेतनाले हुन्छ भन्ने सङ्केत पाएको छ, तर नीच चेतना अझै शैतान पूजामै मस्त छ। साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट गरी सेयर पनि गर्नुहोला। धन्यवाद।